एउटा कुरा उठेको छ यहाँ। त्यसकारण चाहिँ नि अहिले यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउदैन। आफूले गरेको कुरा गरेको भन्ने के आपत्ति छ र उहाँले। त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजाहरूमा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले जो बोल्नु अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ नि बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। मलाई धेरै कुरा यहाँ भन्नु छैन। अब अरू कुराहरूको सम्बन्धमा जो तपाईँहरूले चाहिँ राख्नुभएको छ, विचार समाजले राम्रो काम गर्दै हुनुहुन्छ, यसका लागि मैले धन्यवाद दिन चाहन्छु। र अब चाहिँ नि मैले धेरै कुरा यहाँ भन्नु छैन, धेरै कुरा साथीहरूले बोलिसक्नुभएको छ, तिनै कुरा दोहोऱ्याएर पनि केही छैन। अझ पनि म युगप्रसाद उपाध्यायलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए, हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो। र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूको माझमा।